हामी 1 देखि 9 सम्मको अर्को क्वेसन मैले लिस्ट आउट गरेको छु। योभन्दा अगाडि हामीले के गर्यौँ, अर्को खालको क्याटेगोरीको क्वेसन गर्यो भने अब यो क्याटेगोरीको क्वेसनलाई हामी कसरी सल्भ गर्ने त? यो पनि हामीलाई 2 मार्क्समा प्राइस सोधिरहने क्वेसन हो। अब यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने हेर्नुहोस्, 1 देखि 9 सम्मको सबै क्वेसन तपाईँको के छ, यो डिफ्रेन्ट क्याटेगोरीमा छ है त। त्यही भएर तपाईँले एउटा पनि केही पनि नछुटाइकन हेरिदिनुहोस्। अब 1 नम्बरको सोल्युसन हेर्नु पहिला। 1 नम्बरमा के दिएको छ तपाईँलाई, root under x minus 2 equals to cube root 125 दिएको छ। ओके, यता पनि स्क्वायर रुट छ, यता क्युब रुट छ। अब हाम्रो मेन टार्गेट भनेको पहिला सुरु क्युब रुट अथवा स्क्वायर रुटलाई हामी के गर्छौँ, ब्रेक गर्छौँ। अब यहाँनिर दुईवटा अल्जेब्रिक टर्म छ, एक्स माइनस 2 छ, रुट अन्डर छ, त्यसमा त होल स्क्वायर भयो भने मात्रै कट हुने हो, यसमा छैन। त्यसो भए यताको सोल्युसन हेर्नु त, क्युब रुट छ, 125 छ। 125 भनेको केही पनि क्युब रुट नम्बर निस्किन्छ नि हाम्रो। त्यही भए 125ले पहिला सुरु के गरौँ, क्युब रुटमा कन्भर्ट गरौँ। त्यो गर्दा हाम्रो के बन्छ, square root x minus 2 equals to, यो भनेको मैले सिम्पली 5 को क्युब लेख्न पाउँछु, किनभने 5 को क्युब भनेको कति हो, 125 हो भने हाम्रो यो क्युब र क्युब रुट के गर्यो, कट भयो, अनि x minus 2 equals to 1 भयो। हामीलाई त यहाँ एक्सको भ्यालु निकाल्नु छ। एक्सको भ्यालु कसरी निकाल्ने, जब यो एक्स रुट अन्डर भित्र रहन्छ तबसम्म त भ्यालु निस्किँदैन। अब यो रुटलाई हटाउन के गर्नु पर्यो त, यदि रुटमा हामीले स्क्वायर थप्यो भने त्यसको रुट के गरिन्छ, हट्छ। त्यसो भए यसलाई रुटलाई हटाउनलाई स्क्वायर थप्छु भने यता मात्र होइन कि हामीले यता नै थप्नु पर्यो। सो यसलाई र यसलाई दुवैतिर हामी के गर्छौँ, स्क्वायर गरिदिन्छौँ। त्यसको लागि हामी के लेखिदिन्छौँ त यहाँनिर, squaring both sides, squaring both sides. Square root भएको कारणले मैले स्क्वायरिङ बोथ साइड्स गरेँ है। एक्स माइनस 2 को स्क्वायर रुट भयो इक्वल्स टु 1 को स्क्वायर भयो। और अब हेर्नुहोस्, स्क्वायर र स्क्वायर रुट के भयो, कट भयो, बाँकी के आयो, x minus 2 equals to 1 को स्क्वायर भनेको 1 नै हो। तपाईँको x equals to minus 2 उता जाँदा प्लस 2 भयो, और x equals to कति आयो, 3। Therefore x equals to 3 आयो। सो यो क्वेसनको हामी सोल्युसन यसरी गर्न सक्छौँ। 2 नम्बरको सोल्युसन्समा हेर्नुहोस् है, 2 नम्बरको क्वेसनमा तपाईँलाई x minus 49 equals to root under x plus 7 दिएको छ। यो क्वेसनको सोल्युसन्स कसरी गर्छ यसो हेर्नुहोस् त, यो रुट अन्डर एक्स छ, यहाँनिर एक्स मात्रै छ, अनि यहाँ 49 छ, यहाँनिर 7 छ। 7 को स्क्वायर 49 हो र रुट अन्डर एक्सको स्क्वायर एक्स हो। यसो हेर्नु भने तपाईँले त्यो आइडियाबाट हेर्न सक्नुहुन्छ, एक्सको रुट अन्डर यता छ, 49 को रुट अन्डर यता छ भने यसलाई पनि म के गर्छु, यताकै कन्भर्ट गर्न ट्राई गर्छु। अब मैले यसलाई के लेख्न सक्छु, एक्स भनेको रुट अन्डर एक्सको तपाईँको के हो, होल स्क्वायर हो, माइनस 49लाई पनि मैले लेखेँ भने 7 को स्क्वायर बन्छ। सो यतापट्टि root under seven, sorry root under x plus 7 नै भयो। अब हेर्नुहोस् है, मैले यो किन लेखेँ भने अब मैले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला कन्भर्ट गरेँ भने यताको जस्तै सेम आउँछ र त्यो के भयो, कट भयो, हाम्रो एन्सर चाँडो आउँछ। त्यसो भए फर्मुला खोलिदिनुहोस्। अब रुट अन्डर एक्स प्लस 7 एउटा भयो, अर्को तपाईँको के भयो, root under x minus 7 equals to root under x plus 7 यतापट्टि बाँकी नै छ। अब हेर्नुहोस्, रुट अन्डर एक्स प्लस 7लाई मैले यता लिएर आइदिउँ, मल्टिप्लाई छ, उता जाँदा के हुन्छ तपाईँको डिभाइड हुन्छ, equals to root under x plus 7 तल आयो रुट अन्डर एक्स प्लस 7, यसलाई मैले सिम्पली यता लिएर आइदिएँ। अब हेर्नुहोस्, अपनमा हाम्रो सेम सेम आयो, सेम सेम आयो भने त्यसलाई हामीले सिम्पली ब्राकेट दिएर कट गर्न पाउँछौँ। कट गरिदिउँ, कति आयो, 1 आयो। Root under x minus 7 equals to 1 भयो। अब त सिम्पली हामी के गर्न सक्छौँ त, माइनस 7लाई यता लिएर दिउँ, प्लस भइहाल्छ, root under x equals to 1 plus 7 or root under x equals to तपाईँको कति आयो, 8 आयो। हामीलाई एक्सको भ्यालु चाहियो, रुट अन्डर भित्र छ अझै पनि एक्स। अब यो रुट अन्डरलाई हटाउन हामी फेरि के गर्दैछौँ, स्क्वायरिङ बोथ साइड्स गरिदिउँ, दुवैतिर squaring both sides गर्नुभयो भने तपाईँको के भयो त, रुट अन्डर एक्सको होल स्क्वायर माइनस 8को स्क्वायर बन्छ, सरी इक्वल्स टु 8को स्क्वायर भयो। यो भनेको तपाईँको स्क्वायर र रुट काट्यो, एक्स इक्वल्स टु 8को स्क्वायर 64। देयरफोर तपाईँको एक्स भनेको कति आयो त, 64 आयो। सो यसरी चाहिँ हामीले यसको सोल्युसन निकाल्यौँ। हेर्नुहोस् है, अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ।
क्वेसन नम्बर 3 ले के दिएको छ? अलिकति फरक त्यसमा के छ भने तपाईको एकैतिर मात्र भ्यालु छ है त, एकैतिर मात्र भ्यालु छ, राइट ह्यान्ड साइडमा तपाईलाई 0 दिएको छ। अब त्यो 0 दिएको बेला कसरी सल्भ गर्ने भन्ने कुरा मात्रै हो। 3 नम्बर हेर्नुस् त के दिएको छ, रुट अन्डर x minus 3, यसलाई 3 लाई पनि रुटले कभर गरेको छ है, राम्रोसँग हेर्नुस्, इक्वल्स टु 0 भयो। और हाम्रो मेन टार्गेट x को भ्यालु निकाल्यो। अब हामीले रुट अन्डर x minus 3 लाई एकतिर राखिदियो, माइनस 4 लाई अर्कोतिर राखिदिउँ। गर्दाखेरि रुट अन्डर x minus 3 बन्ने भयो तपाईँको इक्वल्स टु 0, उता जाँदाखेरि यो माइनस 4 उता जाँदा प्लस 4 भयो। हेर्नुहोस् त, अब यो सिम्पल बन्यो नि त। के गर्नु पर्यो, यो रुटलाई के गर्नु पर्यो, हामीले हटाउनु पर्यो। त्यो रुटलाई हटाउन के गर्नुपर्छ त, squaring both sides, square root हटाउन स्क्वायरिङ गऱ्यो भने कट भइहाल्छ। सो यसमा नि तपाईँले स्क्वायरिङ बोथ साइड्स गर्न सक्नुहुन्छ। स्क्वायरिङ बोथ साइड्स गर्दा तपाईँको के आयो त, x minus 3 को होल स्क्वायर इक्वल्स टु 4 को स्क्वायर आयो। और अब यो स्क्वायर रुट र स्क्वायर के भयो तपाईँको कट भयो, बाँकी के भयो त x minus 3 equals to 4 को स्क्वायर तपाईँको कति आयो, 16 आयो। और x minus 3 उता जाँदा तपाईँको प्लस बन्छ, plus और x equals to तपाईँको कति आयो, 19। देयरफोर x भनेको तपाईँको 19 आयो। सो यो क्वेसनले हामीले सिम्पल यसरी गर्न सक्छौँ। हाम्रो मेन टार्गेट भनेको x को भ्यालु निकाल्ने हो, x लाई सिङ्गल बनाउने हो, चाहे यता राखेर होस् चाहे उता राखेर होस्, x लाई सिङ्गल बनायो भने हामीले त्यसको भ्यालु निकाल्न सक्छौँ। यो क्वेसन नम्बर 3 को भयो। अब 4 मा हेर्नुहोस्, 4 मा तपाईँलाई क्वेसन कसरी दिएको छ, अपनमा दिएको छ है त। अपनमा दिने बित्तिकै ओहो यो क्वेसन गाह्रो त्यस्तो नसोच्नुहोस्, त्यसको पनि केही आइडिया छ, त्यो आइडिया हामीले सिम्पल युज गर्यो भने त्यसको नि भ्यालु चाँडै आइहाल्छ। सो मैले क्वेसन नम्बर 4 को सोल्युसन्सतिर गएँ। Question number 4 solution, 3y minus 1 upon square root 3y plus 1 equals to तपाईँलाई कति दिएको छ, 2 दिएको छ। ल हेर्नुहोस्, अब यो क्वेसनलाई हामीले गर्न 3y plus 1 लाई उता 2 सँग मल्टिप्लाई गरेर त्यसलाई फेरि एक्सप्रेस गरेर त्यसको फेरि सोल्युसन्स गर्दै गयो भने निस्किन्छ, तर त्यो भनेको तपाईँको एकदम लेन्दी स्टेप बन्छ। यसलाई आइडिया के लाउनु पर्यो तपाईँले, फेरि हेर्नुहोस् है, हामीले माथि 2 नम्बर गरे जस्तै क्वेसन हो, 3y छ 3y छ, माइनस 1 प्लस 1। हेर्नुहोस् है, अब मैले यसलाई पनि के गर्न खोज्छु भने तलको ठ्याक्कै बनाउन खोज्छु। 3y भनेको तपाईँको के हो त, 3y cube रुटको के हो, स्क्वायर रुटको स्क्वायर हो। हेर्नुहोस् है, 3y लाई मैले के बनाएँ, रुट अन्डर 3y को होल स्क्वायर बनाएँ, तलको जस्तै सेम बनाउन खोज्दैछु म, माइनस 1 को स्क्वायर त मैले 1 लेख्न पाइहाल्छु, सो 1 को स्क्वायर भयो। यतापट्टि हेर्नुहोस् त, अब तपाईँको के भयो, रुट अन्डर 3y plus 1 भयो, इक्वल्स टु 2 छँदैछ। अब यो मैले गर्नुको कारण के भने फेरि पनि तपाईँको a square minus b square भन्यो नि त, a square minus b स्क्वायरको formula खोलिदिनुहोस्, तलकोसँग एउटा मिल्छ, कट भइहाल्छ, तपाईँको सिम्पल सोल्युसन बनिहाल्यो त्यो। अब फर्मुला खोलिदिनुहोस्, root under 3y plus 1 a square minus b स्क्वायरको formula है त, 3y minus 1 upon root under 3y plus 1 छँदैछ, यसलाई पनि ब्राकेट दिनुहोस्, root under 3y plus 1 root under 3y plus 1, यो पनि तपाईँको के भयो, कट भयो। अब त सिम्पल यो मात्रै बाँकी भयो। ल हेर्नुहोस्, root under 3y minus 1 equals to 2। अब यसलाई त सिम्प्लिफाई गर्न सकिहाल्छ हामी, माइनस रुट अन्डरमा छैन, माइनस 1लाई उता लगिदिउँ, root under 3y equals to 1 plus sorry 2 plus 1 लेखिदिउँ, और रुट अन्डर 3y equals to तपाईँको कति आयो, 3 आयो। अझै पनि हाम्रो भ्यालु भेरिएबल्स y छ यहाँ, y लाई रुट अन्डरले कभर गरिरहेको छ, रुट अन्डर हटाउनु पर्यो हामीलाई भ्यालु निकाल्न। रुट अन्डर हटाउन हामी के गर्छौँ, स्क्वायरिङ बोथ साइड्स गर्छौँ। फेरि स्क्वायरिङ बोथ साइड्स, यदि तपाईँले दुवैतिर स्क्वायरिङ बोथ साइड्स गर्नुभयो भने एकतिरको रुट अन्डर के भयो तपाईँको हटेर जान्छ, रुट अन्डर 3y को होल स्क्वायर इक्वल्स टु 3 को पनि स्क्वायर भयो। और तपाईँको स्क्वायर र रुट काट्यो, बाँकी के भयो 3y equals to 3 को स्क्वायर 9 भयो। और अब 3 लाई यता ल्याइदिनुहोस्, y equals to 9 upon 3 भयो, Or y equals to तपाईँको 3, देयरफोर y भन्ने कति आयो? 3 आयो। सो यसरी हामीले यो क्वेसनको सोल्युसन्स गर्यौँ। सो अपनमा आउने बित्तिकै तपाईँले यसलाई के हेर्नु धेरै गाह्रो छ भनेर नसोच्नुहोस्, आइडिया लाउनुहोस्, सोल्युसन्स सजिलो तरिकाले आइहाल्छ। अब हामी 5 नम्बरमा जाउँ है त। 5 नम्बर क्वेसनमा के छ तपाईँलाई root under x square plus 8 plus 2 equals to x छ। त्यसो भए यो क्वेसन माथिको क्वेसन भन्दा अलिकति फरक छ तपाईँको। हेर्नुहोस् त, एक्ससँग नै स्क्वायर छ र यतापट्टि नि तपाईँको के छ? एक्स छ, इक्वल्स टु एक्स दिएको छ। अब यो क्वेसनलाई हामी सल्भ गर्ने कसरी? केही छैन, तपाईँको रुट अन्डर ठुलो जता छ त्यसलाई सिङ्गल पारिदिनुहोस्, अर्को नम्बरलाई उतातिर लगिदिनुहोस्। त्यो गर्नुभयो भने तपाईँको सजिलो तरिकाले हुन्छ है त। हेर्नुहोस् है त, म के गर्दैछु, root under x square plus 8 equals to x plus टूलाई मैले यता लिएर दिएँ, माइनस टू भयो। अब हामी यो क्वेसनलाई गर्दाखेरि चाहिँ हेर्नुहोस् है, x root under x square plus 8 equals to x minus 2 छ। हाम्रो मेन टार्गेट भनेको यसको के गर्ने हो? रुट अन्डरलाई हटाउने हो। त्यसलाई रुट अन्डर हटाउन फेरि के गर्नुपर्छ तपाईँले? स्क्वायरिङ बोथ साइड गरिदिनुहोस्। स्क्वायरिङ बोथ साइड्स, दुवैतिर तपाईँले स्क्वायरिङ गरिदिनु भयो भने के भयो त? Root under x square plus 8 equals to x minus 2 को पनि यता के बन्छ तपाईँको? होल स्क्वायर बन्छ। यता पनि तपाईँको स्क्वायर आयो। ल हेर्नुहोस् है, यताको स्क्वायरले यताको स्क्वायर रुट हट्छ, तर यता त स्क्वायर रुट छैन। त्यसो भए एक्स माइनस टूको नै होल स्क्वायर बन्छ। तपाईँको त्यसको फर्मुला खोलिदिनुहोस्। अब पहिला यताको यो कट भयो, बाँकी के भयो? X square plus 8 equals to, अब तपाईँले एक्स माइनस टूको होल स्क्वायरको फर्मुला खोलिदिनुहोस्। A minus b whole square formula के हुन्छ? A square minus 2 a b plus बीको स्क्वायर हो नि त यो। हेर्नुहोस्, x square plus 8 same नै छ, एक्स स्क्वायरको एक्स स्क्वायर भयो, माइनस टू इन्टु एक्स भनेको two x, two x into two भनेको तपाईँको फोर एक्स प्लस टूको स्क्वायर भनेको फेरि कति आयो? फोर आयो। अब हेर्नुहोस् त, यता पनि तपाईँको एक्स स्क्वायर, यता पनि तपाईँको के छ? एक्स स्क्वायर, र दुवैको साइन सेम छ भने तपाईँले उता लगेर माइनस गरेर कट गरे पनि एउटै नै हो, मैले यहीँनिर यसरी कट गरे पनि एउटै नै बन्छ। बाँकी के भयो त? एट इक्वल्स टु तपाईँको माइनस फोर एक्स प्लस फोर बन्ने भयो। अब त हामीलाई एक्सको भ्यालु निकाल्न एक्सलाई एकतिर राख्नु पर्यो, अर माइनस फोरलाई मैले यता लिएर आइदिएँ, four x equals to four, एटलाई यता ल्याउँदा के भयो? माइनस एट भयो, or four x equals to minus four बन्ने भयो, अर तपाईँको x equals to minus four by four, यसलाई कट गर्नुहोस्, वान आयो, अर एक्स इक्वल्स टु तपाईँको माइनस वान, देयरफोर एक्स भनेको माइनस वान। सो हामीले यो क्वेसनलाई यसरी सिम्प्लिफाई गऱ्यौँ। यसको मतलब के बुझ्नुभयो भने यदि दुईटा भ्यालु छ भने त्यसलाई पनि उता लगेर एउटा सिङ्गल भेरिएबलसँग राख्ने र त्यसको के गरिदिने? स्क्वायर रुट हटाउनलाई हामी स्क्वायरिङ बोथ साइड्स गर्छौँ। त्यसरी गर्यो भने यस तपाईँको सोल्युसन्स आउँछ यसमा। अब हामी क्वेसन नम्बर 6 मा जाउँ है त। तपाईँको क्वेसन नम्बर 6 मा के दिएको छ हेर्नुहोस् त, दुवैतिर तपाईँलाई क्युब रुट दिएको छ। हेर्नुहोस् है, 6 नम्बरको सोल्युसन क्युब रुट तपाईँलाई कति दिएको छ? 3a square minus 5 equals to whole cube root है, यो दुइटैतिर होल क्युब रुट दिएको छ, 3a square minus a plus 6। ल हेर्नुहोस्, अब यो क्वेसनलाई हामीले सोल्युसन्स गर्दाखेरि हामीलाई त ए को भ्यालु चाहियो, एलाई केले कभर गरेको छ? क्युब रुटले। यता पनि एलाई क्युब रुटले कभर गरेको छ। अब हामी क्युब रुटलाई हटाउन के गर्नुपर्छ? अघि हामीले स्क्वायर रुटलाई हटाउन स्क्वायरिङ बोथ साइड्स गरेका छौँ भने अब हामी यसलाई क्युब रुटलाई हटाउन के गर्छौँ त? क्युबिङ बोथ साइड्स, दुवैतिर क्युब रुट हालिदिउँ। फर्स्ट स्टेपमा यसमा के भयो? क्युबिङ बोथ साइड्स, दुवैतिर हामी के गर्दैछौँ? क्युब रुट क्युब गर्दैछौँ। Cube root 3a square minus 5 को होल क्युब इक्वल्स टु फेरि क्युब रुट यतापट्टि 3a square minus a plus 6 को पनि के भयो त? होल क्युब भयो। अब क्युब रुट र क्युब के गरिन्छ? कट गरिन्छ। कट गरिदिनुहोस्, यता पनि यो पनि कट भयो, यता पनि कट भयो। अब तपाईँको बाँकी चाहिँ के भयो त? यतापट्टि तपाईँको 3a square minus 5 बाँकी भयो, यतापट्टि तपाईँको 3a square minus a plus 6 बाँकी भयो।
हेर्नुहोस् है, यहाँ पनि सेम आयो नि त, 3a square 3a square same आछ भने यसलाई पनि के गर्न पायो तपाईँले? कट गर्न पायो। Minus 5 equals to minus a plus 6 भयो। और अब तपाईँको ए को भ्यालु चाहियो, ए नेगेटिभ छ, ए नेगेटिभलाई पोजिटिभ बनाउन उता लगिदिनुहोस्, ए यता आउँदा पोजिटिभ भयो, यता 6 बाँकी छ, माइनस 5लाई यता ल्याउँदा के भयो तपाईँको? प्लस 5 भयो। और ए इक्वल्स टु तपाईँको कति आयो त? 11। देयरफोर ए भनेको तपाईँको 11 आयो। सो यति गर्नुभयो भने तपाईँको के भयो? भ्यालु निस्किहाल्यो। सो केही पनि गाह्रो छैन, क्युब रुट भए पनि स्क्वायर रुट भए पनि हाम्रो मेन टार्गेट भनेको त्यो रुटलाई के गर्ने हो? हटाउने हो। यो भयो तपाईँको क्वेसन नम्बर 6 को सोल्युसन्स। अब तपाईँ क्वेसन नम्बर 7 मा हेर्नुहोस् है त। क्वेसन नम्बर 7 मा तपाईँलाई के दिएको छ त? 7 नम्बरको सोल्युसनमा cube root x plus 5 minus 1 equals to 2 दिएको छ। ल, अघि हामीले स्क्वायर रुटवाला क्वेसन गऱ्यौँ भने क्युब रुटवाला नि दुवैतिर भएको गऱ्यौँ। अब यता एकतिर मात्रै छ, एकतिर मात्रै भयो भने के गर्नुहोस्, तपाईँ जुन नम्बर एउटा सिङ्गल छ त्यसलाई उता लगेर अर्को नम्बरसँग एड गरिदिनुहोस्। यसमा अब तपाईँले x प्लस 5 नै भयो, माइनस 1लाई मैले उता लगेँ गर्दा के हुन्छ? 2 प्लस 1 भयो। अर यतापट्टिको क्युब रुट x plus 5 ठिकै छ, 2 प्लस 1 तपाईँको 3 आयो। हामीलाई x को भ्यालु चाहियो, यतापट्टि क्युब रुटले के गरेको छ? कभर गरेको छ। क्युब रुट हटाइदिउँ। क्युब रुट हटाउन हामी के गर्छौँ त? क्युबिङ बोथ साइड्स, दुवैतिर के गरिदिउँ? क्युबिङ गरिदिउँ। क्युबिङ बोथ साइड्स, दुवैतिर क्युब गर्दा तपाईँको के निस्किन्छ? Cube root x plus 5 whole cube equals to यता पनि 3 को क्युब बन्छ। क्युब र क्युब रुट कट भयो, तपाईँको यतापट्टि x प्लस 5 बाँकी भयो, अनि 3 को क्युब भनेको तपाईँको कति हो? 27 हो। और x equals to अब 5 लाई यता ल्याइदिनुहोस्, 27 minus 5 or x equals to 27 minus 5 भनेको तपाईँको 22 आयो। Therefore x equals to 22। ल हेर्नुहोस् है, यसमा तपाईँलाई केही पनि गाह्रो भएन, मात्र के गर्यो हामीले माइनस 1लाई उता लग्यो, नम्बर एउटा सिम्प्लिफाई बन्यो, अनि यताको क्युब रुट हटाउन हामी के गरिदियो? क्युबिङ बोथ साइड्स गर्यो अनि सिम्पल सोल्युसन्स गर्यो। सो हामीले क्वेसन नम्बर 7लाई पनि सिम्पल तरिकाले सल्भ गर्यो। यसरी तपाईँले सल्भ गर्दै जानुभयो भने यस्तो क्वेसन जति पनि तपाईँले गर्न सक्नुहुनेछ। अब हामी क्वेसनको 8 नम्बरमा पुगेका छौँ। क्वेसन नम्बर 8 मा हेर्नुहोस् है त। क्वेसन नम्बर 8 ले हामीलाई के दिएको छ त? दुवैतिर नम्बर दिएको छ। यसको मतलब हेर्दा अलिकति गाह्रो, अलिकति ठुलो नम्बर जस्तो देखिएको छ, तर यसलाई पनि हामी के गर्छौँ? ट्रिक लगाएर, एउटा आइडिया लगाएर के गरिदिन्छौँ? सल्भ गरिदिन्छौँ। Plus root under x minus 1 upon तपाईँको के छ? 2 छ। ल अब हेर्नुहोस् है, यदि यति मात्रै क्वेसन हेर्ने हो भने हामीले माथि गरेको क्वेसन जस्तै बनाएको छ। हेर्नुहोस् त, 4 नम्बरमा पनि हामीले त्यस्तै खालको क्वेसन गरे हो, 2 नम्बरमा पनि हामीले त्यस्तो क्वेसन गरे हो भनेपछि यसलाई हामीले 4 नम्बर जसरी सोल्युसन गर्छौँ। कसरी गर्छौँ भने यसमा रुट अन्डर एक्स छ, यसमा एक्स मात्रै छ भने यो एक्सलाई मैले के लेखिदिन्छु? रुट अन्डर एक्सको होल स्क्वायर माइनस 1 को स्क्वायर त 1 को स्क्वायर नै भइहाल्यो, अपन तलपट्टि तपाईँको root under x plus 1 equals to 4 plus root under x minus 1 by 2 भयो। हेर्नुहोस् है, यताको मैले केही पनि गरेको छैन, यताको सिम्पली एज it is मैले कपी गरेको छु, तर यताकोलाई मैले सिम्प्लिफाई गर्न लागि सजिलोको लागि यहाँ एक्स छ, यहाँ रुट अन्डर एक्स छ, यहाँ 1 छ, 1 छ, त्यो मिल्ने खालको भएर मैले यसलाई के गरेँ? ए स्क्वायर माइनस बी स्क्वायरमा कन्भर्ट गर्न खोजेँ। अब तपाईँको रुट अन्डर एक्सको होल स्क्वायर माइनस 1 को होल स्क्वायर छ भने a square minus b square बन्यो। फर्मुला खोलिदिनुहोस्, ए प्लस बी अनि अर्को तपाईँको ए माइनस बी, तलपट्टि root under x plus 1। अब हेर्नुहोस् त, मैले यति फर्मुला खोले पछाडि तपाईँको root under x plus 1 root under x plus 1 same आयो नि। अब यसलाई के गर्न सक्छ हामी? कट गर्न सक्छौँ। 4 plus root under x minus 1 by 2। मैले यताको अझै पनि के गरेको छैन है, सिम्पली सेम कपी गरेको छु। अब तपाईँलाई यो र यो के भयो? कट भयो। अब यता के बाँकी भयो तपाईँको? Root under x minus 1 equals to 4 plus root under x minus 1 by 2 छ। ल अब के गर्ने तपाईँले?
यताको के गर्ने? सिम्प्लिफाई गर्ने, अथवा यसलाई रुट अन्डर एक्स छ, यता रुट अन्डर एक्स माइनस वानलाई अपन टूलाई यता पुरै लगेर सिम्प्लिफाई गर्दा नि हुन्छ। तपाईँलाई त्यो गर्दा चाहिँ अलिकति यसको कम्प्लिकेटेड बन्छ, त्यही भएर के गर्नुहोस्, यताको पहिले के गर्नु, एलसिएम गरिदिनुहोस्। गर्दाखेरि root under x minus one equals to तपाईँको फोरको अपनमा डिनोमिनेटर भ्यालुमा वान छ, वान र टूको एलसिएम टू आयो। Four into denominator value one छ, वान कति छ टू, तपाईँको टू जा बन्छ, प्लस यता त सेम छ, त्यही भएर यता केही पनि मल्टिप्लाई हुँदैन नि, रुट अन्डर एक्स माइनस वानै बन्ने भयो। Or root under x minus one equals to four two जा eight plus root under x minus one whole upon two. अब हेर्नुहोस् है त, एट र वान हाम्रो सिम्पल नम्बर बन्यो। यो दुईटालाई हामी के गर्न सक्छौँ? प्लस माइनस गर्न सक्छौँ। त्यो गर्दाखेरि तपाईँले टूले उता लाँदा पनि मिल्छ, अपनमा भएको टू, फ्र्याक्सनमा भएको टूलाई हामीले उता लाँदा के हुन्छ? मल्टिप्लाई बन्छ। यसको मतलब two bracket x minus one, टूले x minus one दुवैलाई मल्टिप्लाई हुन्छ, त्यही भएर ब्राकेट राख्ने चाहिँ नभुल्नुहोस् है त। अब एट माइनस वान भने तपाईँको कति हो? सेभेन हो, seven plus root under x. अब टूले मल्टिप्लाई गरेर खोलिदिनुहोस्, टू इन्टु रुट एक्स भनेको two root x minus two one जा two equals to seven plus root x. अब हाम्रो नम्बर अझै सिम्प्लिफाई बन्यो, हेर्नुहोस् है, root under x root under x number number, त्यसो भए रुट अन्डर एक्स र रुट अन्डर एक्सलाई एकतिर राखिदिनुहोस्, नम्बर नम्बरलाई एकतिर पारिदिनुहोस्। अब or two root x plus root x उता जाँदा के भयो तपाईँको? Minus root x equals to seven minus two यता आउँदा प्लस टू। अर यो त सिम्प्लिफाई गर्नुहोस्, तपाईँको कति आयो? Root x equals to nine आयो। अब हाम्रो नम्बर एकदमै सिम्प्लिफाईमा गइसक्यो। के भयो? यता रुट अन्डर एक्स मात्रै छ, यता नाइन मात्रै छ। अब यो रुट अन्डर हट्यो भने हाम्रो एक्सको भ्यालु आइहाल्यो। अब रुट अन्डरलाई हटाउन फेरि के गर्नुपर्छ तपाईँले? Squaring both sides, squaring both sides गरिदिनुहोस्, भ्यालु आइहाल्छ। Squaring both sides root under एक्सको होल स्क्वायर इक्वल्स टु तपाईँको नाइनको स्क्वायर बन्छ, यो र यो कट भइहाल्यो, अर एक्स इक्वल्स टु नाइनको स्क्वायर भनेको 81, देयरफोर एक्स भनेको तपाईँको कति आयो? 81 आयो। ल, सो एक्सको भ्यालु हाम्रो कति आयो यहाँनिर? 81 आयो। अब हेर्नुहोस्, हामीले यस्तो गाह्रो देखिने खालको कम्प्लिकेटेड क्वेसनलाई पनि कति सजिलो तरिकाले सल्भ गरेर तपाईँलाई देखायो। सो यो भयो क्वेसन नम्बर 8। अब क्वेसन नम्बर 9 छ, हेर्नुहोस्। क्वेसन नम्बर 9 चाहिँ हामीले अहिले गरेको क्वेसनभन्दा अलिकति फरक छ। अलिकति फरक कसरी छ भने त्यसमा तपाईँलाई 5 को पावरमा दिएको छ, भेरिएबल्सलाई केमा दिएको छ तपाईँलाई? पावरमा दिएको छ है त। सो 9 को सोल्युसन हेर्नुहोस्। अब 5 को power a plus 1 upon 5 को power a equals to 25 whole upon 1 upon 25, यो क्वेसन छ। अब यसमा त रुट अन्डर छैन कुनै पनि। अब हामीले cubing both side, squaring both साइडको कन्सेप्टमा जानु भएन। के गर्नु पर्यो त? तपाईँले 5 को power a plus 1 upon 5 को पावर ए चाहिँ यताको एलसिएम गर्न सक्नुहुन्छ है। एलसिएम गर्नुहोस्, एलसिएम गर्दा र हाम्रो नगर्दा केही पनि फरक पर्दैन, गर्ने तरिका त्यही नै हो। तर तपाईँले यसलाई एलसिएमबाट जानुभयो भने यो अलिकति कम्प्लिकेटेड क्वेसन बन्छ, अलिकति गाह्रो क्वेसन जान्छ। सो यस्तो खालको क्वेसन तपाईँले भेरिएबल्सलाई पावरमा देख्नुभयो भने हामी के गर्छौँ त? लेट 5 को पावर ए बी कुनै मानिदियो एक्स अथवा वाई अथवा जेड अथवा पिक्यू, जे मान्दा नै भयो। त्यस भएर यसलाई हामीले सिम्प्लिफाई गर्नुभन्दा अगाडि के गर्छौँ त? लेट the number, कुन नम्बरलाई हामी मान्दैछौँ? लेट the number 5 को पावर ए बी एक्स भनेर मानेर मैले, हेर्नुहोस् है, 5 को पावर एलाई मैले के माने? एक्स माने। अब मैले यो क्वेसनलाई एक्सको फर्ममा लेख्दा के बन्छ? एक्स प्लस 1 अपन एक्स मात्रै बन्छ नि। हेर्नुहोस् है, 5 को पावर पुरै ए, 5 को पावर ए पुरैलाई मैले एक्स मानेको थिएँ यहाँनिर। त्यसो भए यसको ठाउँमा मैले एक्स लेखेँ, अपनको एक्सको भइहाल्यो 25 होल अपन 1 अपन 25। ल हेर्नुहोस्, अब यताको मात्रै एलसिएम गर्नुहोस् त, अब तपाईँको सजिलो बन्छ नि त। एलसिएम कति आयो? एक्स भयो। अनि तपाईँको एक्स इन्टु केही छैन भने एलसिएमले मल्टिप्लाई हुन जान्छ, प्लस 1 इन्टु वानै हो। अब यता पनि सिम्प्लिफाई सल्भ गर्नुहोस्। मिक्स फ्र्याक्सनलाई केमा लानुहोस्? इम्प्रोपरमा लानुहोस्। मिक्स फ्र्याक्सनलाई इम्प्रोपरमा लाँदा तपाईँले डिनोमिनेटर भ्यालुले होल नम्बरलाई के गर्ने? मल्टिप्लाई गर्ने, मतलब 25 इन्टु 25 गर्ने र माथिपट्टि भएको न्युमिनेटर भ्यालुलाई के गर्नु पर्यो तपाईँले? एड गर्नु पर्यो। 25 इन्टु 25 भनेको 625, 625 प्लस 1 भनेको तपाईँको 626 अपन 25 आउने भयो। हेर्नुहोस् है, x into x, x square plus 1 into 1, 1 भइहाल्यो, upon x equals to 625, sorry 26 upon 25 बन्ने भयो। और तपाईँको एक्स स्क्वायर। अब यति गरिसकेपछि तपाईँको के गर्नुहोस्? क्रस मल्टिप्लाई गर्नुहोस्। 25ले यता मल्टिप्लाई गर्नुहोस्, एक्सले यता मल्टिप्लाई गर्नुहोस्, अनि तपाईँको एउटा सिम्पल इक्वेसनमा फर्म हुन्छ। 25ले तपाईँको दुईटालाई मल्टिप्लाई हुन्छ भने ब्राकेट राखिदिनुहोस् है, किनभने यहाँ दुईटा टर्म छ, दुईटा टर्म छ भने हामीले मल्टिप्लाई गर्दा ब्राकेट राख्नुपर्छ। अनि 626लाई त सिम्पली एक्सले मात्र मल्टिप्लाई हुने हो। मल्टिप्लाई गरेर खोलिदिनुहोस् त, 25 इन्टु एक्स स्क्वायर भनेको 25 x square plus 25 into 1 भनेको 25 नै भयो, equals to 626 into x भनेको तपाईँको 626 एक्स नै भयो। और अब के गर्नुहोस्, एक्स स्क्वायर प्लस यतापट्टि एक्स छ, अब स्क्वायर छ, हामीले स्क्वायरलाई त त्यतिको हटाउन मिल्दैन भने अब सबै यता भएको नम्बरलाई यता ल्याइदिनुहोस्। के भन्छ तपाईँको 25 एक्स स्क्वायर, यसलाई मैले बिचमा राखिदिएँ, minus 626 x plus 25 equals to 0 बन्यो। हेर्नुहोस् है, 25 x square minus 626 x plus 25 equals to 0। यो भनेको हाम्रो सिम्पली क्वाड्रेटिक इक्वेसनको खालको क्वेसनमा बन्यो। Ax square plus minus bx plus c जस्तो क्वेसन बन्यो। अब यसलाई हामी पहिला के गरौँ त, मिड टर्म ब्रेक गर्ने ट्राई गरौँ। मिड टर्म ब्रेक हुँदैन भने क्वाड्रेटिक इक्वेसन सल्भ गर्यो निस्किन्छ, तर हामी मिड टर्म ब्रेकमा पहिला जाउँ। हेर्नुहोस् त, यहाँ 25 छ, यहाँ 25 छ। 25 इन्टु 25 भनेको तपाईँको कति आयो? 625 आउँछ। 625को फ्याक्टरबाट कति आयो तपाईँलाई? 626। अघि हामीले भर्खर मल्टिप्लाई गरेको थियौँ। 625 इन्टु 1 गऱ्यो भने तपाईँको 625 आइहाल्छ। यसमा हामीले 625 प्लस 1, 626को ठाउँमा के लेख्नु पर्यो त? अब हामीले माइनस 625 प्लस 1 लेखिदिउँ, plus 1 x plus 25 equals to 0। यसलाई हामीले मिड टर्म ब्रेक गरे हो। मिड टर्म ब्रेक गर्न हजुरहरूलाई आइहाल्छ। 25 एक्स स्क्वायर, अब मल्टिप्लाई गरेर खोल्नुहोस्, minus plus minus 625 into x भनेको तपाईँको 625 एक्स भयो, माइनस प्लस फेरि माइनस 1 इन्टु एक्स भनेको x plus 25 same as it is. अब यो अगाडिको दुईटाबाट र पछाडिको दुईटाबाट कमन लिनुहोस् है त। 25 x square minus 625 एक्सबाट तपाईँको कमन के आयो? 25 एक्स कमन आयो, ब्राकेट एक्स माइनस के बाँकी हुने भयो? 25 नै बाँकी हुने भयो। हेर्नुहोस् है, माइनस। अब यताको दुईटाबाट त कमन केही आएन नि, केही पनि कमन आउँदैन भने हामी जहिले पनि कमन कति लिइदिन्छौँ? 1 लिइदिन्छौँ। 1 कमन लिनुहोस्, बाँकी के भयो? एक्स। अब अलरेडी हामीले माइनस कमन लिइसकेका छ भने यो माइनसले नेक्स्ट नम्बरको साइनलाई के गरिदिन्छ? चेन्ज गरिदिन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस गरिदिन्छ। माइनस कमन लिइसकेका छ भने चाहिँ यो माइनस प्लस केमा कन्भर्ट भयो? माइनसमा कन्भर्ट भयो। माइनस 25 इक्वल्स टु 0। हेर्नुहोस् त, तपाईँको ब्राकेटमा के आयो? सेम आयो। सो ब्राकेटमा सेम आउनुको मिनिङ तपाईँको के छ? यो फ्याक्टराइजेसन मिल्दैछ। अर 25, सरी, अब पहिला सुरु म यो ब्राकेटमा आएकोलाई कमन लिइदिउँ पहिला। एक्स माइनस 25 कमन आयो, बाँकी के भयो अगाडिपट्टि? 25 x minus 1 equals to 0 भन्यो। ल हेर्नुहोस् त, एकदमै सजिलो सिम्प्लिफाईमा गर्ने नि, यो इन्टु यो इक्वल्स टु 0। अब हामी नेक्स्ट क्वेसनमा के गर्छौँ त? Either x minus 25 equals to 0 or 25 minus x 1 equals to 0 गरिदिन्छौँ। अब हामी आइदर अरमा गयौँ है। Either x minus 25 equals to 0, यहाँबाट एक्सको भ्यालु गर्नुहोस् त, x इक्वल्स टु 25 आयो। हेर्नुहोस् है, x इक्वल्स टु 25, एकचोटि एक्स भनेको 25 रहेछ। अब यसलाई अर गऱ्यो भने तपाईँको के आयो? 25 x minus 1 equals to 0 बन्छ, अर 25 x equals to तपाईँको 1 बन्ने भयो, or x equals to 1 upon 25 बन्ने भयो।
हाम्रो यहाँबाट x को भ्यालु 25 आयो, यहाँबाट x को भ्यालु कति आयो? 1 अपन 25 आयो। अब हाम्रो गिभन क्वेसनमा त x छैन नि त, x छैन। हामीले x भनेको के मानेको छौँ? 5 को पावर a लाई x मानेको छौँ भने अब x को ठाउँमा तपाईँले के लिनु पर्यो? 5 को पावर a ले रिप्लेस गरिदिनुहोस्। Replacing the value of x गरिदिनुहोस् त के बन्छ यहाँनिर? 5 को power a equals to 25 बन्ने भयो। अब यसलाई त हामी के गर्छौँ? 5 को पावर a 25 भनेको नि 5 को बेस बनायो भने 5 को पावर 2 बन्छ, बेस बेस सेम बन्यो भनेपछि तपाईँको यहाँनिर a भनेको कति आयो त? 2 आयो। देयरफोर एकचोटि a भनेको कति आयो? 2 आयो। आइदरको सँग रिप्लेसिङ गर्दा a को भ्यालु कति आयो तपाईँको? 2 आयो। अब अरसँग गर्नुहोस् त, यतापट्टि तपाईँको के छ? 5 को power a equals to 1 upon 25 छ अर 5 को power a equals to 1। यसलाई पनि 5 कै पावर बनाउनु त हो नि, 5 बेस सेम बनाउनु पर्यो, 5 को पावर 2 हुन्छ अर 5 को पावर a equals to, अब तपाईँको यहाँनिर अपनमा छ, अपनमा भएकोले हामीले माथि लाउँदा के बन्छ त? 5 पावर केमा बन्छ तपाईँको? नेगेटिभमा बनिदिन्छ। हेर्नुहोस् फेरि बेस सेम भयो or a equals to minus 2, therefore तपाईँको a भनेको कति आयो यहाँनिर? माइनस 2 आयो। ल हेर्नुहोस् है, a को भ्यालु हामीले निकाल्नु पर्ने हो, a को भ्यालु आयो। Therefore a equals to कि त a भनेको 2 रहेछ अर माइनस 2 रहेछ। हेर्नुहोस् है, a को भ्यालु 2 अर माइनस 2 आयो। सो हामीले यसरी दिएको क्वेसन, यदि पावरमा दिएको क्वेसन छ र प्लस माइनसमा छुट्याएको छ, फ्र्याक्सनमा दिएको छ भने त्यसलाई सिम्पली हामीले कुनै एउटा भेरिएबल्स मानिदिन्छौँ, एलसिएम गर्छौँ र मिड टर्म ब्रेक गरेर रिप्लेसिङ गर्छौँ। यसरी गऱ्यो भने भ्यालु निस्किन्छ। सो यो हाम्रो 1 देखि 9 सम्मको क्वेसन भयो। योभन्दा अगाडि हामीले केही 6वटा क्वेसनहरू गरेका थियौँ, त्यो 6वटा क्वेसन प्लस यो 9वटा क्वेसन राम्रोसँग हेर्नुहोस् तपाईँले। त्यति गर्नुभयो भने यो ग्रुप बीमा सोधिने रेडिकल्स एन्ड सर्ट्सबाट सोधिने ग्रुप बीमा जस्तै क्वेसन पनि तपाईँले सल्भ गर्न सक्नुहुनेछ।